नमस्ते साथीहरू, तपाईले फेरि पनि हाम्रो यो च्यानलमा धेरै धेरै स्वागत छ। र यदि चाहिँ तपाई एचए को 13th licence एक्जाममा चाहिँ एपियर हुन गइरहनु भएको छ भने चाहिँ यो भिडियो चाहिँ तपाईको लागि छ है त। धेरैजना चाहिँ फ्रेसर हुनुहुन्छ, कहिले पनि एक्जामै पनि दिनुभएको चाहिँ छैन, त्यही भएर चाहिँ तपाईले चाहिँ यो कुरा चाहिँ बुझ्नै पर्छ कि हामीले चाहिँ एक्जाम दिन जानुभन्दा पहिला चाहिँ के गर्नुपर्छ है। किनभने चाहिँ धेरैजनालाई चाहिँ अब त्यो कुरा चाहिँ नथाहा पाइरहँदाखेरि चाहिँ नथाहा भएको खण्डमा चाहिँ अब त्यहाँ चाहिँ के गर्ने कसो गर्ने के होला भन्ने टाइपको एउटा त्यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ तपाईँले पहिला नै बुझिसक्नु भएको छ हैन। त्यहाँ चाहिँ अब जाँदाखेरि चाहिँ के हुन्छ कसो हुन्छ भन्ने खालको चाहिँ कुराकानी बुझिरहँदाखेरि चाहिँ सजिलो हुन्छ है त अलिकति चाहिँ। र अर्को कुरा चाहिँ तपाईँको एडमिट कार्ड चाहिँ अब अहिले चाहिँ आएको चाहिँ छैन, प्लस तपाईँको चाहिँ अब कुन सिफ्टमा चाहिँ तपाईँको एक्जाम हुने हो हैन, कति गते चाहिँ हुने हो, 9 गते नै हुने हो कि 10 गते हुने हो कि भन्ने टाइपको कुराकानी चाहिँ अहिले पनि त्यस्तो चाहिँ प्रकाशित चाहिँ भएको चाहिँ छैन है त। त्यसो हुँदाखेरि चाहिँ यो कुरा पनि तपाईँले एउटा बुझिहाल्नु पर्यो कि तपाईँको एडमिट कार्ड अथवा चाहिँ त्यो पब्लिस हुने भनेको यहीँ तपाईँको आज भोलि पर्सिमा चाहिँ भइहाल्छ है त। त्यसमा कुनै पनि त्यस्तो समस्या चाहिँ भएन है। अर्को कुरा चाहिँ त्यो कुरा चाहिँ स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म तपाईँलाई चाहिँ एउटा सानो जानकारी चाहिँ गराएँ। हामीले चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै फ्री अफ कोस्टमा चाहिँ 15 घन्टा प्लसको कुराकानी आउँछ। यसमा चाहिँ हामीले चाहिँ 15 घन्टा भनिरहँदाखेरि चाहिँ 15 आवर्स चाहिँ भनिरहँदाखेरि चाहिँ त्योभन्दा चाहिँ धेरै पनि हुनसक्छ, तर एभरेजमा चाहिँ हामीले मिनिमम चाहिँ यति चाहिँ गर्ने भन्ने टाइपको कुरा गरेका छौँ। जसमा चाहिँ हामीले चाहिँ तपाईँहरूको लागि चाहिँ लाइभ म्याराथन चाहिँ चलाउन गइरहेको छ, जुन चाहिँ हामीले वैशाखको चाहिँ 6 र 7 गते चाहिँ चलाउनेछौँ। तपाईँहरूको एक्जाम चाहिँ 9 गते छ। 9 गते एक्जाम भइरहँदाखेरि चाहिँ एक दिन चाहिँ पहिला नै हामीले छोड्ने हो, किनभने चाहिँ जस्तै तपाईँले चाहिँ अब एक्जामको 1 घन्टा अथवा एक दिनसम्मै मजाले पढ्दाखेरि चाहिँ एकदमै ग्याजुङ गुजुङ हुन्छ कि। अनि त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ 6 र 7 गते चाहिँ चलाएर चाहिँ तपाईँको जस्तै एक्जाम भन्ने कुरा चाहिँ एक्जाम चाहिँ तपाईँको के कति गते छ त, 9 गते छ नि त। हामीले चाहिँ 6 र 7 गते चलाउँदाखेरि चाहिँ अब हामीले चाहिँ 6 र 7 गते भनेको कुराहरू चाहिँ तपाईँले 8 गते एकचोटि सरर रिभिजन गर्न सक्नुहुन्छ, अथवा चाहिँ अब एउटा माइन्ड फ्रेस पनि त चाहिन्छ नि त होइन। 9 गते एक्जाम छ, तपाईँले 8 गतेसम्मै अथवा चाहिँ बेलुका बिहानसम्मै पढ्दाखेरि चाहिँ त्यो एउटा पुरै ग्याजुङ गुजुङ भएको हुन्छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब हामीले चाहिँ एउटा राम्रो पर्फर्मेन्स चाहिँ गर्न सक्दैनौँ कि। त्यसले गर्दाखेरि चाहिँ थोरै हाम्रो माइन्डलाई पनि रिफ्रेस चाहिँ चाहिन्छ। त्यसो हुँदाखेरि चाहिँ 6 र 7 गते चाहिँ हामीले चाहिँ म्याराथन चलाउने हो, जसमा चाहिँ हामीले चाहिँ युट्युब लाइभबाटै युट्युबमा चाहिँ हाम्रो लाइभ हुन्छ। युट्युब च्यानल भनेको चाहिँ हाम्रो यहीँ मितेश अफिसियल नै रहनेछ। र एक्जाम र चाहिँ हाम्रो समयको कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै 6 गते चाहिँ हामीले चाहिँ 4 बजे बेलुकाको 4 बजेदेखि चाहिँ स्टार्ट गर्नेछौँ। 4देखि चाहिँ हाम्रो 10, 10:30सम्म चाहिँ रहनेछ। त्यसपछि फेरि अर्को दिन हामीले 7 गते चाहिँ 7 बजेदेखि चाहिँ हामीले स्टार्ट गर्नेछौँ। त्यसो हुँदाखेरि चाहिँ तपाईँले 2 दिन चाहिँ मजाले चाहिँ रिभिजन गर्न समय चाहिँ पाइहाल्नुहुन्छ है त। प्लस हामीले चाहिँ यो म्याराथनमा चाहिँ सबै कुरा चाहिँ यहाँ चाहिँ इनरोल गराउने छौँ है त। सबै कुरा भन्दाखेरि चाहिँ हाम्रो जुन सिलेबस छ, सिलेबसमा जति जति चाहिँ कुराहरू चाहिँ भनेको छ त्यो सबैको चाहिँ तपाईँले रिभिजन पाउनुहुन्छ वान सर्टमा। त्यसो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ अहिलेसम्म केही पनि पढ्नु भएको छैन भने पनि त्यो दिन चाहिँ तपाईँले यसो मजाले चाहिँ 15 घन्टा 16 घन्टा जति चाहिँ मजाले पढिदिनु भयो भने पनि तपाईँको चाहिँ नाम आउने चान्स चाहिँ हुन्छ है त। केही पनि पढ्नु भएको छैन भने चाहिँ, अथवा चाहिँ तपाईँले पहिला पनि पढ्नु भएको छ, क्लास लिनु भएको छ भने चाहिँ तपाईँको लागि चाहिँ एउटा रिभिजन जस्तो पनि मजाले हुनसक्छ है त। त्यसले गर्दाखेरि चाहिँ अबको समय भनेको चाहिँ हाम्रो रिभिजनको समय छ र त्यसमा चाहिँ तपाईँले चाहिँ जसरी पनि इनरोल चाहिँ हुनैपर्छ है त। तपाईँ चाहिँ अब 6 र 7 गते धेरैजना चाहिँ अब काठमाडौँ पनि जानुहुन्छ होला, तर गइरहँदाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ एनसेलको प्याक लिन सक्नुहुन्छ अनलिमिटेड, जसमा चाहिँ तपाईँले चाहिँ 50 रुपियाँमै पाइहाल्नुहुन्छ र मजाले बसमा रहँदा पनि मजाले चाहिँ के गर्दै जानु पर्यो त, सुन्दै जानु पर्यो है त। अथवा चाहिँ जति सक्दो चाहिँ त्यो समयमा चाहिँ तपाईँले आफ्नो रुममा अथवा चाहिँ जहाँ चाहिँ तपाईँको एउटा पढ्ने वातावरण छ त्यहाँ चाहिँ बस्न सक्नुहुन्छ। किनभने चाहिँ धेरै कुराहरू चाहिँ हामीले भनिरहँदाखेरि चाहिँ तपाईँले सुनेर मात्र पनि हुँदैन, त्यहाँ चट्ट चाहिँ तपाईँले कपीमा लेख्दै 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 जानुभयो सबै कुरा चाहिँ। अनि ठ्याक्कै 8 गते चाहिँ एकचोटि सरर चाहिँ तपाईँले सबै पढिदिनु भयो भने चाहिँ त्यो चाहिँ एकदमै इफेक्टिभ हुन्छ है त। लर्निङमा रिपिटेसन भनेको चाहिँ हाम्रो मोस्ट इफेक्टिभ हो नि त, प्लस सस्टेनेबल पनि हो। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ हामीले अपनाउँदाखेरि चाहिँ अझै हाम्रो लागि चाहिँ बेस्ट हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई जानकारी गरेँ है त। अर्को कुराकानी चाहिँ अब हामी यतातिर आउँ है त। जस्तै हामीले एक्जाम हलमा अथवा चाहिँ एक्जाम दिन त जाने, तर त्यहाँ चाहिँ के के हुन्छ त भन्ने खालको चाहिँ कुराकानी गरौँ है त। जस्तै एउटा कुरा जहिले तपाईँले याद राख्नुपर्ने हुन्छ, एक्जाम दिन जाँदाखेरि चाहिँ तपाईँसँग चाहिँ आफ्नो नागरिकता हुनुपर्छ र अर्को कुरा चाहिँ तपाईँसँग चाहिँ एडमिट कार्ड चाहिँ हुनुपर्छ है त। मजाले फोटोकपी गराउनु होला।
यो दुईटा कुरा चाहिँ तपाईँसँग हुनैपर्छ। एक्जाम हलमा चाहिँ यी दुईटा कुरा चाहिँ लान पाउँछ। तपाईँले चाहिँ पेन नलाँदा पनि हुन्छ है त। खासै त्यहाँ चाहिँ तपाईँले चाहिँ पेनको आवश्यकता चाहिँ पर्दैन, अथवा चाहिँ पर्यो भने पनि त्यहाँ चाहिँ तपाईँको भइहाल्छ, कुराकानी चाहिँ मिलिहाल्छ। र अर्को कुराकानी चाहिँ तपाईँले चाहिँ एक्जाम दिन जानुभन्दा पहिला तपाईँले केही पनि लगाउन चाहिँ पाउनुहुन्न है त। केही पनि लगाउन चाहिँ पाउनुहुन्न। कानमा चाहिँ तपाईँले टप लगाउनु भएको छ भने त्यो पनि खोल्नु पर्यो है, माला लगाउनु भएको छ त्यो पनि खोल्नु पर्यो, स्मार्ट वाच लगाउनु भएको छ त्यो पनि खोल्नु पर्यो। केही पनि लान चाहिँ मिल्दैन है लाइसेन्समा चाहिँ। फेरि लोकसेवातिरको कुराकानी गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँले जे लगाउँदा पनि हुन्छ, स्मार्ट वाच चाहिँ लगाउन मिल्दैन। बाँकी चाहिँ तपाईँले फोन लाँदा पनि अब हुन त भनिरहेको हुन्छ कि नलानुस् भनेर चाहिँ, तर फोन चाहिँ गोजीमा राख्न के अरे साइलेन्ट गरेर राख्दा पनि हुन्छ, भित्र चाहिँ फोन चाहिँ लान पाइन्छ। तर चाहिँ अब साइलेन्ट गरेर राख्नु पर्यो, कुनै आवाजहरू चाहिँ आउनु भएन, अथवा चाहिँ त्यहाँ एक्जाम हलमा छिरिसकेपछि फोन चाहिँ चलाउनु भएन, पकेटमा रहँदाखेरि चाहिँ कुनै समस्या चाहिँ हुँदैन। तर लाइसेन्समा त्यस्तो चाहिँ हुँदैन है त। तपाईँले के गर्छ भने चाहिँ सुरुमा चाहिँ तपाईँ एक्जाम सेन्टर पुग्नुभयो, जहाँ चाहिँ तपाईँको एक्जाम सेन्टर छ त्यहाँ पुगिरहँदाखेरि चाहिँ सुरुमा चाहिँ अब एकदमै धेरैजना हुन्छ, अनि चेक जाँच गर्नको लागि चाहिँ लाइनमा लाग्नु पर्दो रहेछ कि। लाइनमा लागिसकेपछि त्यहाँ चाहिँ तपाईँको पुरै चेक हुन्छ, तपाईँले चाहिँ अब के के कुराहरू लगाउनु भएको छ होइन, पकेटमा के छ भन्ने टाइपको सबै कुरा चाहिँ त्यहाँ चाहिँ चेक जाँच हुन्छ है त। र त्यहाँ चाहिँ तपाईँले सबै कुरा चाहिँ निकाल्नुपर्छ, जस्तै तपाईँले घडी लगाउनु भएको छ, ब्रासलेट लगाउनु भएको छ, त्यो सबै कुरा निकाल्नुपर्छ, टप लगाउनु भएको छ, सबै कुरा त्यहाँ चाहिँ निकाल्नु पर्ने हुन्छ है। त्यही भएर चाहिँ सुरुमै चाहिँ त्यो कुराहरू चाहिँ तपाईँले केही पनि लगाएर चाहिँ जानु भएन है त। अथवा चाहिँ अब गइहाल्नु भयो भने पनि त्यस्तो अब त्यहाँ चाहिँ एउटा चाहिँ के सुविधा हुन्छ भने चाहिँ त्यो कुराहरूलाई राख्नको लागि चाहिँ एउटा लकर हुन्छ साइडमा, अथवा चाहिँ अब हुन्छ नि त कसै कसैको चाहिँ ब्याग स्याग हुन्छ, सो त्यो ब्यागहरू चाहिँ राख्नलाई चाहिँ छुट्टै एउटा लकर जस्तै हुन्छ। जस्तै तपाईँ उता मलहरूतिर जाँदाखेरि चाहिँ भाटभटेनी त सबैजना जानुभएकोलाई त्यहाँ चाहिँ एउटा लकर हुन्छ नि त ब्याग राख्ने हो, त्यस्तै टाइपको चाहिँ त्यहाँ लकर हुन्छ, त्यसमा चाहिँ चट्ट राख्न चाहिँ सकिन्छ। तर चाहिँ फेरि भाटभटेनी जस्तो तपाईँले चाबी चाहिँ दिँदैन, त्यसले गर्दाखेरि चाहिँ सेफ छ कि अनसेफ छ भन्ने कुरा चाहिँ अब तपाईँले आफै विचार गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ है। अर्को कुरा चाहिँ अब त्यो भइसकेपछि होइन, लाइनबाट चाहिँ चेक जाँच भएर भित्र गइसकेपछि तपाईँको त्यहाँ चाहिँ बायोमेट्रिक्स हुन्छ है, एकदमै अब आँखाको यताउता जुन हुन्छ नि पुरै सिग्नेचरहरू सबै गराउँछ। त्यो चाहिँ गराइसकेपछि त्यसपछि चाहिँ तपाईँले भित्र चाहिँ अब जान पाउनुहुन्छ। त्यहाँ पनि अब गएर चाहिँ आफ्नो चाहिँ अब कुन कोठामा छ त भन्ने टाइपको कुरा आउँछ, जहाँ चाहिँ तपाईँको पुरै अब एडमिट कार्डमा भएको सेम्बल नम्बर अनुसारले चाहिँ तपाईँले कोठाभित्र चाहिँ प्रवेश गरिहाल्नुहुन्छ। कोठाभित्र चाहिँ प्रवेश गरिसकेपछि यस्तो खालको हुन्छ, यहाँ चाहिँ क्लियर फोटो चाहिँ छैन, त्यही पनि यसो बुझ्न सक्नुहुन्छ तपाईँले। सबैको अगाडिमा चाहिँ एउटा एउटा कम्प्युटर हुन्छ र सुरुमा जाने बित्तिकै तपाईँले चाहिँ अब त्यहाँको गार्डहरूले चाहिँ के के गर्ने भन्ने टाइपको कुराहरू चाहिँ सिकाइदिनुहुन्छ होइन, कसरी ओपन गर्ने। ओपन त हुन त भएकै हुन्छ, क्वेसन्स त तपाईँको चाहिँ तत्कालै चाहिँ स्क्रिनमा चाहिँ आएको हुँदैन, ठ्याक्कै टाइम स्टार्ट हुँदाखेरि चाहिँ सबैको स्क्रिनमा चाहिँ यहाँ चाहिँ क्वेसन्स आउँछ। अब ल्यापटप चलाउने, कम्प्युटर चलाउने साथीहरूले त अरू अरू पनि त त्यहाँ त होला नि त, युट्युब सुट्युब क्रोम स्रोम पनि त होला भन्ने टाइपको सोच्न सक्नुहुन्छ होला, तर त्यस्तो केही पनि हुँदैन है त। तपाईँले चाहिँ त्यो कम्प्युटरमा केही चलाउनै मिल्दैन, मात्र चाहिँ त्यहाँ चाहिँ क्वेसन्स हुन्छ। क्वेसन्समा चाहिँ अब त्यहाँ कुन चाहिँ राइट कुन चाहिँ रङ भन्ने टाइपको कुराकानी आउँछ मात्र, त्यहाँ चाहिँ तपाईँले अब लगाउँदै जानुपर्छ। जस्तै हामीले चाहिँ अब विकली एक्जामहरू मक टेस्टहरू लिँदाखेरि चाहिँ जसरी चाहिँ तपाईँले टिक हान्नुहुन्छ नि त्यस्तै खालको हुन्छ कि, त्यस्तै खालको चाहिँ तपाईँले टिक हान्दै जानु पर्यो, नेक्स्ट गर्दै जानु पर्यो कि। र अर्को कुरा चाहिँ म पटक पटक भनिरहेको हुन्छु, जस्तै 100वटा चाहिँ क्वेसन्स हुन्छ भने चाहिँ तपाईँले चाहिँ एकैचोटि चाहिँ म चाहिँ सबै लगाएरै जान्छु भन्ने टाइपको कहिले पनि त्यस्तो चाहिँ गर्नु हुँदैन है त। जस्तै तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि नि क्वेसन सोल्भ गर्दाखेरि चाहिँ तिनवटा स्टेपमा चाहिँ सोल्भ गर्नुपर्छ क्या हामीले चाहिँ। 100वटा क्वेसन्स हुन्छ होइन, तपाईँले नेक्स्ट नेक्स्ट गर्दै जानुपर्ने हुन्छ। जस्तै सुरुको एउटा सेक्सन सकाउनु भयो, त्यसपछि नेक्स्ट गर्नु पर्यो, त्यसपछि फेरि अर्को सेक्सन आउँछ, फेरि नेक्स्ट गर्दाखेरि फेरि अर्को सेक्सन आउँछ। र म फेरि पनि भने तपाईँले चाहिँ पुरै लाइन टु लाइन म सोल्भ गरेरै अगाडि बढ्छु भनेर कहिले पनि त्यस्तो गर्नु चाहिँ हुँदैन है त। त्यस्तो हुँदाखेरि चाहिँ धेरै क्वेसन्सहरू चाहिँ बिग्रिने चान्स हुन्छ, टाइम पनि तपाईँको सकिन लागेको हुन्छ है त। के गर्नु पर्यो भने चाहिँ सुरुको स्टेपमा चाहिँ फर्स्ट स्टेपमा चाहिँ तपाईँले चाहिँ एकदमै आफूलाई चाहिँ हेर्ने बित्तिकै क्वेसन्स हेर्ने बित्तिकै एन्सर आइहाल्यो, त्यो क्वेसन्सहरूलाई चाहिँ चट्ट सबै सेक्सनको सोल्भ गरिहाल्ने, नेक्स्ट नेक्स्ट गर्दै जाने, सोल्भ गरिहाल्ने लास्टसम्म चाहिँ। सबमिट चाहिँ फेरि गर्नु भएन लास्टमा चाहिँ। जस्तै हामीले यता एक्जाम दिइरहँदाखेरि चाहिँ लास्टमा सबमिटको आउँछ नि त अप्सन, सबमिटमा थिच्दाखेरि बल्ल चाहिँ तपाईँको सबमिट हुन्छ। त्यस्तो चाहिँ तपाईँले सुरुमै त्यस्तो चाहिँ गर्नु भएन है त, नेक्स्ट नेक्स्ट गर्ने, सबमिट चाहिँ नगर्ने है। सो फर्स्ट स्टेपमा मैले के भने त आफूले चाहिँ हेर्ने बित्तिकै एन्सर आइहाल्यो, त्यो क्वेसन्सहरू चाहिँ सबै सोल्भ गरिहाल्ने। त्यसपछि चाहिँ अलिकति कन्फ्युजन हुने हुन्छ नि त, अब यो हो कि यो हो अलिकति सोच्नुपर्ने हुन्छ नि त्यस्तो त्यस्तो, त्यो चाहिँ सेकेन्ड स्टेपमा गर्ने, सोचेर चाहिँ अब यसको चाहिँ यो होला भन्ने टाइपको सोचेर गर्ने सेकेन्ड स्टेपमा। त्यसपछि सेकेन्डमा पनि अब सुरुदेखि अन्त्यसम्मै त्यसरी सोचेर गर्दै जानु पर्यो।
त्यसपछि तेस्रो स्टेपमा चाहिँ कुनै कुनै प्रश्नहरू चाहिँ तपाईँले कहिले नसुनेको पनि हुन्छ, कहिले नहेरेको, कहिले थाहै नपाएको क्वेसन्सहरू, त्यो चाहिँ लास्टमा चाहिँ हामीले सोल्भ गर्ने हो। लास्टमा सोल्भ गरिरहँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ जति जे गरे पनि तपाईँले केही पनि आएन, जिरो नलेज छ त्यो क्वेसन्सको भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ अलिकति अब टुक्का हान्न सक्नुहुन्छ। टुक्कामा चाहिँ जस्तै हाम्रो अब फर्मुला छ, बोथ छ भने बोथ रोज्ने भन्ने टाइपको होइन, अलिकति लामो अप्सन कुन चाहिँ छ त भन्ने टाइपको रोज्ने, अथवा रिलेटेड खालको चाहिँ तपाईँको मनले चाहिँ के भनिरहेछ भन्ने टाइपको त्यहाँ चाहिँ त्यो युज गर्न सकिन्छ है त। सो त्यसबाट चाहिँ तपाईँको ठ्याक्कै मिलिहाल्छ भन्ने चाहिँ होइन, तर अब टुक्कामा हान्दाखेरि मिल्न पनि सक्छ। अब छोडेर किन आउने त, नेगेटिभ मार्किङ छैन नि त, तपाईँले मिस्टेक लगाउँदा पनि तपाईँको मार्क चाहिँ काटिने चाहिँ छैन। अब लोकसेवातिर चाहिँ मिस्टेक एन्सर लगाउनु भयो भने चाहिँ तपाईँको यता सहीबाट मार्क काट्छ, तर त्यस्तो चाहिँ यहाँ चाहिँ छैन। त्यही भएर चाहिँ एउटा क्वेसन्स पनि छोडेर चाहिँ नआउनु होला, जे भए पनि त्यसमा चाहिँ लगाएर चाहिँ आउनु होला। मिलो भने मिलिहाल्यो, मिलेन भने पनि केही त्यस्तो चाहिँ फरक चाहिँ पर्दैन है। सो त्यो कुराकानी चाहिँ एउटा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँ यदि मजाले पढ्नु भएको छ भने चाहिँ तपाईँसँग चाहिँ इनफ समय हुन्छ, मजाले चाहिँ भ्याउनुहुन्छ है त। त्यही भएर चाहिँ हतार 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 चाहिँ नगर्नु होला, एकदमै मजाले चाहिँ सरर चाहिँ एकचोटि चाहिँ सबै बनाउनु होला। त्यसपछि फेरि रिचेक हान्नु होला। तपाईँले चाहिँ मिनिमम 1 घन्टासम्म त्यहाँ बस्नु पर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ मजाले चाहिँ तपाईँले के गर्नु पर्यो त, बनाइसके भने पनि दुई तिनचोटि चाहिँ एकचोटि मजाले चाहिँ रिचेक हान्नु होला। त्यसपछि चाहिँ तपाईँको अब जाने बेलामा चाहिँ अब तपाईँले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ अब मजाले चाहिँ 3-4 चोटि हेर्नुभयो, केही पनि त्यस्तो चाहिँ छैन भने चाहिँ त्यसपछि 1 घन्टा पुगिसकेको छ भने चाहिँ तपाईँ बाहिर पनि निस्किन चाहिँ पाउनुहुन्छ है त। अनि त्यसपछि सब्मिट गर्ने, अनि त्यसपछि बाहिर निस्किने भन्ने कुरा चाहिँ आउँछ त्यहाँ चाहिँ। अर्को कुराकानी चाहिँ हामीले एउटा कुरा अझै के बुझिदिनु पर्ने हुन्छ त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब एक्जाम हलकै कुरा आउँछ यहाँ चाहिँ। एक्जाम हलमा चाहिँ कुनै पनि त्यस्तो चाहिँ समस्याहरू भइरहँदाखेरि चाहिँ हामीले चाहिँ के गरिदिनु पर्यो त भन्दाखेरि चाहिँ त्यहाँको हामीले चाहिँ के गरिदिनु पर्यो त भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ हाम्रो जुन गार्डहरू हुन्छ उहाँहरूलाई चाहिँ मजाले चाहिँ के जे भए पनि है त, के चाहिँ बुझिएन अथवा चाहिँ केही फल्ट्सहरू देख्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ त्यहाँको गार्डहरूलाई चाहिँ तपाईँले मजाले चाहिँ सोध्न सक्नुहुन्छ है त। तपाईँले चाहिँ पानी खान मन लाग्यो, एकदमै त्यहाँ डराएको हुन्छ होइन, ट्याकिकार्डियामा चाहिँ पुगिरहेको हुन्छ, अनि त्यसो हुँदाखेरि चाहिँ केही त्यस्तो भयो भने चाहिँ चट्ट गार्डलाई सोध्ने र सोधिसकेपछि चाहिँ तपाईँले चाहिँ उहाँलाई चाहिँ अब के चाहिँ भयो त भन्ने टाइपको कुराकानी चाहिँ भइहाल्छ। पानी खान मन लाग्यो, मजाले फ्रिली मलाई चाहिँ पानी खान मन लाग्यो, पानीको उपलब्ध गराइदिनुहोस् है भनेर भन्दाखेरि चाहिँ केही त्यस्तो चाहिँ जाँदैन है त। हाम्रो लागि चाहिँ उहाँहरू चाहिँ बसिरहनु भएको हुन्छ है। र अर्को कुरा चाहिँ तपाईँले चाहिँ यतादेखि उता चाहिँ हेर्ने कामै गर्नु भएन है त, किनभने चाहिँ त्यसो हुँदाखेरि चाहिँ सिसी क्यामेरा हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ गाह्रो पर्न सक्छ है त। केही पनि नगर्ने, चट अगाडिमा कुर्सी लगाउने, अगाडिमा चाहिँ कम्प्युटर अगाडि चाहिँ हेर्ने, यताउता साइडलाई सिकाउने, यताउता गर्नुभयो भने चाहिँ गाह्रो हुनसक्छ है। त्यसले गर्दा धेरैजनाले भन्छ ए सिकाउँदा पनि केही हुँदैन भन्ने टाइपको भन्छ, तर यदि भइहाल्यो भने के गर्नुहुन्छ, हेरिहाल्यो गार्डले, अनि त्यसपछि त गाह्रो हुन्छ नि। त्यसो हुँदाखेरि चाहिँ जो जति सक्दो चाहिँ अब आफ्नो एक्जाम गर्ने, त्यसपछि फर्किहाल्ने, त्यसरी चाहिँ अरूलाई सिकाउनु भयो भने चाहिँ गाह्रो हुन्छ है त। र अर्को कुरा चाहिँ मैले यहाँ चाहिँ के जोड्न चाहेँ त भन्दाखेरि चाहिँ यदि अब अहिलेको समयमा चाहिँ 3-4 दिन त बाँकी छ, 3-4 दिनमा चाहिँ तपाईँले चाहिँ अब अलिकति आफ्नो तयारीलाई चाहिँ अझै धेरै चाहिँ बढाउन चाहिरहनु भएको छ। अब पहिला चाहिँ केही पनि पढेको छैन होइन, अब अहिलेको अवस्थामा केही न केही त पढ्नु पऱ्यो, एक्जाम पास गर्नु पऱ्यो भन्ने टाइपको छ भने चाहिँ तपाईँले चाहिँ एउटा कुरा चाहिँ के गरिदिनु पऱ्यो त भन्दाखेरि चाहिँ हुन त हामीले चाहिँ पहिलादेखि नै भिडियो चाहिँ हालि नै रहेको छ। यही च्यानलमा चाहिँ नितेश अफिसियल च्यानलमा गएर चाहिँ तपाईँले चाहिँ चेकआउट गर्नु होला, त्यहाँको सुरुदेखि चाहिँ जानु होला। त्यहाँ चाहिँ सब्जेक्ट वाइज चाहिँ एमसिक्यू चाहिँ गराइएको छ, एक्जाम पनि लिएको छ, एमसिक्यू पनि गराइएको छ। जस्तै तपाईँले चाहिँ फर्स्ट एडबाट चाहिँ तयारी गर्नु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ चट्ट थम्बनेल चेक गर्नु होला, त्यहाँ लेखेको पनि छ फर्स्ट एड एमसिक्यू भनेर। त्यो चाहिँ सरर चाहिँ त्यो एउटा भिडियो हेर्नुभयो भने चाहिँ त्यहाँ फर्स्ट एडबाट चाहिँ धेरै कुरा चाहिँ तपाईँले सिकिहाल्नुहुन्छ, प्लस त्यो कुराहरूले चाहिँ चट्ट कपीमा लेख्नु पनि भएको है त। अर्को कुरा चाहिँ तपाईँले पेडियाट्रिकबाट चाहियो भने चाहिँ पार्ट 1 पार्ट 2 गरेरै लेखेको छ त्यहाँ चाहिँ, सो त्यो भिडियो चाहिँ तपाईँले हेरिदिनु पर्यो है त। अर्को कम्युनिटीबाट पनि त्यहाँ थम्बनेलमै लेखेको छ, त्यहाँबाट चाहिँ सरर यो 3-4 दिनमा चाहिँ जति समय छ त्यसमा चाहिँ तपाईँले खाली समयमा चाहिँ मजाले चाहिँ त्यो कुरा चाहिँ हेर्दा पनि मिनिमम त्यति हेर्दा पनि तपाईँले चाहिँ 50वटा जति चाहिँ मजाले मिलाउन सक्नुहुन्छ। तपाईँले त्यहाँ गएर चाहिँ सहीको सही अथवा चाहिँ टप गर्नु त छैन, 50वटा मिलाउनु छ भने चाहिँ त्यति कुरा चाहिँ तपाईँले चाहिँ गर्नु होला है त। यति चाहिँ तपाईँले गर्दाखेरि चाहिँ पास चाहिँ मजाले भइन्छ है त, त्यस्तो गाह्रो चाहिँ हुँदैन। प्लस हामीले चाहिँ तपाईँहरूको लागि चाहिँ यता एक्जामको लिङ्क्सहरू पनि सेयर गरिरहेको हुन्छ, एक्जामहरू पनि दिइरहेको हुन्छ। त्यसको लागि चाहिँ यही भिडियोको डिस्क्रिप्सन बक्स चेक गर्नु होला, त्यहाँ चाहिँ लिङ्क राखेको छ, दुईवटा लिङ्क छ, एउटा चाहिँ एमसिक्यूवाला ग्रुपको अथवा चाहिँ त्यहाँ चाहिँ हामीले नोट्सहरू चाहिँ थोरै सेयर गरिरहेको हुन्छ, प्लस तपाईँको एउटा चाहिँ अफिसियल ग्रुपको चाहिँ त्यहाँ लिङ्क राखेको छ। दुवै लिङ्कमा चाहिँ क्लिक गरेर चाहिँ हाम्रो टेलिग्राम ग्रुप चाहिँ जोइन गर्नु होला, त्यहाँ चाहिँ तपाईँले विभिन्न अपडेट्सहरू चाहिँ क्वेसन्सहरू चाहिँ पाइहाल्नुहुन्छ है त।
र केही त्यस्तो समस्या भयो भने चाहिँ हामीलाई चाहिँ यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। केही त्यस्तो क्वेसन्सहरू चाहिँ डाउटफुल क्वेसन्सहरू भयो होइन, आएन अथवा चाहिँ यसको एन्सर के होला भन्ने टाइपको कुराहरू छ भने चाहिँ फ्रिली चाहिँ तपाईँहरू चाहिँ अब हामीसँग चाहिँ सेयर गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ अब यो नम्बरमा चाहिँ वाट्सएप मेसेज गर्न सक्नुहुनेछ है त, क्वेसन्सहरू चाहिँ पठाउन सक्नुहुनेछ। अथवा चाहिँ केही अरू कुराको बारेमा जानकारी चाहियो भने पनि यसमा चाहिँ हामीसँग चाहिँ कन्ट्याक्ट गर्नुहोला। अहिलेको लागि चाहिँ भने अब मैले यति नै गरेँ। केही डाउट्सहरू छ भने चाहिँ तल कमेन्ट बक्समा पनि छोड्नु होला, त्यहाँबाट पनि कुराकानी चाहिँ भइ नै हाल्छ, अथवा चाहिँ यसमा चाहिँ म्यासेज गरेर चाहिँ भन्नु होला है त। सो अहिलेको लागि भने चाहिँ अब यति नै। फेरि पनि अब म्याराथन क्लासमा चाहिँ हामीले भेट्ने नै छौँ। समय चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो, वैशाखको 6 गते 4 बजे चाहिँ हामीले भेटघाट गरौँला है त।